महिला शिक्षा, आत्मनिर्भरता र समाज परिवर्तनमा महिलाको भूमिका भन्ने शीर्षकमा तपाईहरूको माझ आज पस्किन चाहन्छु। नमस्कार साथीहरू, आजको यो भिडियो विशेष रूपमा महिला शिक्षा, आत्मनिर्भरता र समाज परिवर्तनमा महिलाको भूमिकाबारे हो। एउटा कुरा सधैँ याद राख्नुपर्छ, कुनै पनि देश वा समाज तबसम्म पूर्ण रूपमा विकसित हुन सक्दैन जबसम्म त्यहाँका महिलाहरू शिक्षित, सुरक्षित र आत्मनिर्भर हुँदैन। पहिलाका समयहरूमा धेरै महिलालाई घरको काममा मात्र सीमित गरिन्थ्यो। उनीहरूलाई ठुलो सपना देख्ने अधिकार पनि कम दिइन्थ्यो। धेरै छोरीहरूले पढ्न चाहँदा पनि अवसर पाउँदैनथिए। तर आजको समय बदलिँदैछ। आज महिलाहरू शिक्षा, विज्ञान, खेलकुद, व्यावसायिक, राजनीति, प्रविधि र नेतृत्वका क्षेत्रमा विश्वभर आफ्नो क्षमता देखाइरहेका छन्। यसले एउटा कुरा प्रमाणित गर्छ, यदि अवसर दियो भने महिलाले पनि संसार बदल्न सक्छन्। महिला शिक्षाको अर्थ केवल किताब पढ्नु मात्र होइन। शिक्षाले महिलालाई आत्मविश्वास दिन्छ, सही र गलत छुटाउने शक्ति दिन्छ, आफ्नो अधिकार बुझ्ने क्षमता दिन्छ र जीवनमा आत्मनिर्भर बन्ने बाटो खोलिदिन्छ। एउटी शिक्षित महिला केवल आफ्नो जीवन बदल्निन्, कुनै परिवारको भविष्य बदल्न सक्छन्। किनकि एउटी आमाले आफ्नो सन्तानलाई जुन संस्कार दिन्छन्, त्यही संस्कारले भविष्यको समाज निर्माण गर्छ। यदि आमा शिक्षित छिन् भने घरमा शिक्षा, अनुशासन, सकारात्मक सोचको वातावरण बढ्छ। तर दुःखको कुरा, आज पनि कतिपय ठाउँमा महिलाले हिंसा, विभेद र अवसरको कमी भोगिरहेका छन्। कतिपय छोरीहरूलाई अझै पनि तिमीले धेरै पढेर के गर्छौ भनेर प्रश्न गरिन्छ। कतिपय महिलालाई आफ्नो सपना पुरा गर्न रोक लगाइन्छ। तर अब समय बदलिन आवश्यक छ। छोरी बोझ होइन, छोरीलाई पनि परिवार, समाज र देशको भविष्य हुन्। आज धेरै महिलाले आफ्नो मेहनतले ठुलो सफलता हासिल गरेका छन्। कसैले व्यवसाय सुरु गरेका छन्, कसैले डाक्टर, इन्जिनियर, शिक्षक, पाइलट, वैज्ञानिक बनेर समाजलाई प्रेरणा दिइरहेका छन्। यसले के देखाउँछ? सपना देखे अधिकार महिला र पुरुष दुवैलाई बराबर छ। साथीहरू, सनातन संस्कृतिले पनि नारीलाई सधैँ सम्मान गरेको छ। सरस्वतीलाई ज्ञानकी देवी मानिन्छ, लक्ष्मीलाई धन र समृद्धिको प्रतीक मानिन्छ, दुर्गालाई शक्तिको रूप मानिन्छ। यसले के देखाउँछ भने हाम्रो संस्कृतिले नारीलाई कमजोर होइन, शक्तिको स्वरूप हेरेको थियो। तर केवल देवीको पूजा गरेर मात्र हुँदैन। वास्तविक सम्मान भनेको महिलालाई शिक्षा, सुरक्षा, अवसर दिनु हो। आजको महिलाले पनि आफूलाई कमजोर ठान्नु हुँदैन। सिप सिक्नुपर्छ, आत्मविश्वासी बन्नुपर्छ, आर्थिक रूपमा आत्मनिर्भर बन्नुपर्छ। किनकि जब महिला आत्मनिर्भर बन्छिन्, त्यस बेला उनको आत्मसम्मान पनि बढ्छ र एउटा आत्मनिर्भर महिलाले परिवार र समाजलाई दुवैलाई सकारात्मक दिशा दिन सक्छन्। साथीहरू, समाज परिवर्तन केवल पुरुषले मात्र गर्न सक्दैन। महिला र पुरुष दुवै बराबर रूपमा अगाडि बढे मात्र सन्तुलित र विकसित समाज बन्न सक्छ। यदि एउटा पुरुष शिक्षित हुन्छन् भने एउटा व्यक्ति मात्र शिक्षित हुन्छन्, तर यदि एउटी महिला शिक्षित हुन्छन् भने एउटा पुरा परिवार शिक्षित हुन्छ। त्यसैले छोरीलाई अवसर दिनुहोस्, उनीहरूको सपना रोक्ने होइन, साथ दिने प्रयास गर्नुहोस्। किनकि आजको शिक्षित र आत्मनिर्भर महिला नै भोलिको बलियो समाजको आधार हुन्। धन्यवाद। यदि यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।